आज हामीले शपथ खाएका छौँ। यो शपथ होइन, यो कसम हो। यो कसम कसले खाएको छ? नेपालका युवाहरूले। नेपालका युवाहरू को हुन्? नेपालमा आज विभिन्न, अगाडि भन्नुभएको छ, विभिन्न नाथहरू छन्, विभिन्न धामहरू छन्। नेपाल मन्दिरै मन्दिरको सहर हो, मन्दिरै मन्दिरको देश नेपाल हो। एउटा धर्मको जननी हो नेपाल, गौतम बुद्ध जन्मेको देश हो नेपाल भनेर पटक पटक नेपालमा भनिरहने त्यही देशमा, त्यही नेपालमा नाचिरहेका आज नेपालको मन्दिर भनेको सांसद भवन हो, नेपालको मन्दिर भनेको यो सिंहदरबार हो। ती मन्दिरमा नाचेका नचरीहरूलाई म यहाँबाट एउटा आदेश गर्न चाहन्छु। ती नचरीहरूलाई आज ती नचरीहरूलाई सही ठाउँमा सही मार्गदर्शन दिनको लागि आज कसम खाएका हौँ हामी युवाहरूले। हामी हिन्दू राष्ट्रका मात्रै होइन, हामी हिन्दू राष्ट्र ल्याएर ती नचरीहरूलाई सही मार्गदर्शन गर्नका लागि हामीले आज कसम खाएका हौँ। यही कसम खाएका युवाहरूलाई विश्व हिन्दू महासङ्घले यो एकताबद्ध गरेर आदरणीय ऋषिकेश जङ शाहजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले अगाडि लेखेका छौँ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, छुटेका भाइ जुटेर सबै, छुटेका सबै भाइ मिलाउँ भनेर हामीले अगाडि लेखेका छौँ। त्यही नारालाई, त्यही विषयलाई आत्मसात गरेर हामी युवाहरू एकमा एक भएर हामी सबै कुनै कुरामा हामी पछाडि नहटेर आज राष्ट्रमा भएका सम्पूर्ण नचरीहरूभन्दा हामी एक कदम माथि छौँ, किनकि उनीहरूले गद्दार गरिसके। देशमा अगाडि एउटा आदरणीय वक्ताले भनिसक्नु भएको थियो, विश्वमा एक नम्बरमा भ्रष्टाचारको सूचीमा परेको देश, अब हामीले त्यसलाई कसरी उजागर गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यो आज शपथ खाने युवाहरूमा त्यो कसमको पालना तपाईहरुले गर्नुपर्छ। त्यो मैले आज यहाँबाट उद्घोष गर्न चाहन्छु। र ती नचरीहरूलाई संविधान सभाको भवनमा बस्नेहरूलाई, सिंहदरबारमा बस्ने जुनसुकै पार्टी होस्, बीपी कोइरालाको, चाहे बीपी कोइरालाको समाजवाद होस्, चाहे मदन भण्डारीको बहुदलीय जनवाद होस्, चाहे प्रचण्डजीको साम्यवाद होस्, हामीलाई कुनै नीतिले आज नेपालमा काम गरेको छैन। हामीलाई मौलिक नीतिको आवश्यकता छ। मौलिकताको खोजी गर्न आज युवाहरू हामी एक भएर आएका छौँ, यही शपथ खाएका छौँ। अब हामी एक भएर लाग्नेछौँ। यो उद्घोष, यो समाचार मैले केन्द्रमा पुर्याउन चाहन्छु, पार्टीहरूका नेताहरूलाई, राजनीतिक दलका नेतालाई पुर्याउन चाहन्छु र आदरणीय विद्वान विदुषी महानुभावहरूलाई यसको लागि हजुरहरूले पनि हामीलाई हजुरहरूको उत्साह, हजुरहरूको ज्ञान र हजुरहरूमा भएका सद्ज्ञान र सद्वाणीहरू हामीलाई दिनुहोस् र हामी युवाहरूले त्यसलाई पालना गरेर हामीले नचरीहरूलाई सही मार्गमा लान चाहन्छौँ र सक्षम छौँ।
म गुरु गोरखनाथ, भगवान पशुपतिनाथ, भगवान मुक्तिनाथ र भगवान बुद्धलाई साक्षी राखी ईश्वरको नाममा शपथ लिन्छु कि म विश्व हिन्दू महासङ्घ नेपालको विश्व हिन्दू युवा सङ्घ अन्तर्गत पदमा आफ्नो पदमा महासङ्घको विधानलाई पूर्ण पालना गरी नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गरी राष्ट्रलाई समृद्ध बनाउने मूल लक्ष्यलाई सर्वोत्तम स्थान दिई तन मन वचन र कर्मले आफ्नो बरगतले भ्याएसम्म कर्तव्य निष्ठतापूर्वक सेवा गर्नेछु। धन्यवाद।
आगे।